फेरि पनि स्वागत छ तपाईँलाई मेरो युट्युबको अर्को भिडियोमा। आजको भ्लग सुरुवात भएको छ लगभग 7:30 देखि र आज म जाँदैछु खेततिर। अनि म बाटोमा छु। बाटोमा तपाईँ देख्न सक्नुहुन्छ ग्रिनरी चाहिँ एकदम खतरा भइरहेछ है। आज भोलि चाहिँ कस्तो लाग्दो रहेछ भने एउटा कुरा, यो शीतहरू हैन, यो ग्रिनरी यो टाइममा होला, पलुवाको टाइममा निन्द्रा पनि खतरा लाग्दो रहेछ क्या। अरू बेलामा 4 बजे उठ्ने मान्छे अहिले त 6:30 बजे के पुरै। शीतहरू है, शीतहरू छ नि त खतरा। अनि घाँस चाहिँ अझ भोलि खतरा छ हैन, पशु पाल्नेहरूलाई चाहिँ हुन्छ नि, अहिलेको लागि चाहिँ बेनिफिटै छ। त्यो म खेत गएर केही कुराहरू रिमुभ गर्नुपर्नेछ, अनि त्यस पछाडि तपाईँलाई के हुन्छ म तपाईँलाई देखाउँछु। कहाँको साग उखाल्नु पर्ने हो? आयो रप रप र तरकारी खाने नि हुने रहेछ। फ्यालेर नि के भयो त, म अर्कोचोटि जान सक्दिनँ भनेको। म जस्तो मान्छे त नि यो संसारमा कोही पनि छैन, बुझ्यो? त्यही त, तँ जस्तो त नि हजारवटा छ, मैले देखिरहेको थिएँ।
आसाङ जस्तो त हजारवटा छैन, कतिवटा छ कतिवटा छ।
म जस्तो त करोडौँ भए पनि के भयो त,
म जस्तो नि करोडवटा भएर के गर्नु त?
तिमी जस्तो करोडौँ भयो भने म सबै त्यसलाई बेचेर म खाइदिन्छु। यो सबै सागहरू रिमुभ गर्नुपर्ने अहिले मेरो ड्युटी। अनि रिमुभ गरिसकेपछि म तपाईँलाई देखाउँछु मैले कसरी रिमुभ गरेँ भनेर। मैले आफ्नो जब सुरु गरिसकेँ यहाँनिर रिमुभ। ल हेर्न त, अब यसमा चाहिँ अर्कै लाइन छ नि त के के, त्यही भएर यो चाहिँ खेर जानुभन्दा त उठाएको राम्रो नि त, त्यो भएर यसलाई चाहिँ यहाँबाट हटाउनु पर्यो। तर मलाई यो काम गर्न चाहिँ अल्छी लाग्यो। अब एकछिनमा म गोरु जोत्न जान्छु, एक्लै छ अनि अल्छी लाग्दैन त, त्यही राखिदिन्छु म। अघिको मैले काम स्टार्ट गरेको थिएँ यहाँ, त अहिले यस्तो भइसक्यो। त्यसलाई रिमुभ गरेर पनि के भइसक्यो, जोतिसक्यो। अब कस्तो हुँदो रहेछ भने कामहरू गर्दै गर्दाखेरि भ्लगहरू खासै क्याप्चर पनि गर्न नपाउने। अब त्यही कामलाई बढी प्रायोरिटी दिने हुँदाखेरि भ्लग नै बन्दैन क्या, भरे लास्टमा गएर 10 मिनट 8 मिनट मात्रै भनिदिने, त्यतिको मात्रै हुने के भ्लग चाहिँ लास्टमा गएर भिडियो चाहिँ। मकै चाहिँ खतरा छ, झक्कास टाइपको मकै छ क्या है। त्यस्तै हो, घरिघरि अब हुँदैन, घरिघरि हुन्छ। भिडियोहरू बनाउँदाखेरि कहिले क्याप्चर गर्न पाउँदैन, कहिले गर्न पाउँछ। गाउँघरको बाटो चाहिँ यस्तै हो। अघि चाहिँ अलिक मौसम हिजो जस्तै थियो, पानी पर्ला पर्ला जस्तो थियो, फेरि अहिले त सफा भएको छ आकाश पनि। अलिक परपरतिर चाहिँ छ बादलहरू। अझ सायद पानी पर्दैन होला। आज भइसक्यो 2082 सालको जेठ 2 गते, 82 साल 2 महिना 2 गते भइसक्यो है। अब यो साल पनि कति छिटो जाने हो थाहा पनि छैन। समय भन्ने कुरा त एकैछिनमा चट जाने हो नि त। अर्को के भन्छ, अर्को प्रोसेस हाम्रो एकदम सुरु भएको छ हैन। अस्ति एउटा लेयर थप्यो भने अब अर्को लेयर थपेको होला।
फाइनली कामहरू गरिराखेको छ नि त यहाँनिर। या यसरी फेरि अर्को प्रोसेस सुरु गरेको छ यहाँनिर। यो अर्को प्रोसेस हो, अर्को प्रोसेस सुरु गरेको छ यहाँनिर। पहिला यो थियो नि त, अब फेरि त्यो बनाउँदैछ। फेरि पनि स्वागत छ तपाईँलाई मेरो भ्लगमा। यो चाहिँ थर्ड डेको भ्लग हो। आज चाहिँ म बिहानै कलेज सलेज पुगेर पनि आएँ। अनि मैले त्यस्तो क्लिपहरू चाहिँ क्याप्चर गर्न पाएन मैले आज चाहिँ, किन भन्दाखेरि त्यस्तो भ्याएन मैले गर्नलाई। अनि आज चाहिँ म आएर फर्केर खानासाना खाएर डाँडातिर निस्किएको छु अब एकछिन हावा खानलाई। हाम्रो बाटो चाहिँ अलिकति अप्ठ्यारो अप्ठ्यारो छ, च्याङकुटी डाँडा। आजको मौसम देख्न सक्नुहुन्छ होइन, बादल चाहिँ यस्तो आइरहेछ, पुरा धप्पा धप्पा आइरहेछ, अनि घाम पनि त्यस्तो लुकिरहेछ। अनि आजको मौसम ठिकै छ, अरूभन्दा नि अर्को आजको मौसम ठिकै छ। तपाईँ बादल देख्नुहुन्छ त्यहाँ हेर्न, यत्रो ठुलो एउटा बादल आइरहेछ, बिजुलीको तारै तार। फार्म हाउसमा अहिले यस्तो भइरहेछ, पुरै पुरै कुहिरहेछ क्या तल चाहिँ, यो सबै कुहिरहेछ। अनि माथि अब नयाँ तरकारी। हाम्रो पार्क एरिया चाहिँ हाम्रो यस्तो भइरहेछ, कसले वरिपरि सबै मकै छर्दैछ क्या। फेरि नेपालीको बुद्धि चाहिँ हो क्या, मान्नुपर्छ यार। पार्क बनाइरहेछ, पुरा मकै छरिरहेको रहेछ क्या वरिपरि चाहिँ। सायद यो अब नेक्स्ट इयर बन्ने प्रोजेक्ट होला, त्यही भएर किन खाली राख्ने भनेर होला नि त काम गरिराख्नु भएको छ त्यो। मान्नुपर्छ यार नेपालीले चाहिँ। थोरै थोरै चाहिँ गर्मी पनि लागिरहेछ। अब खै यो बादलले काम दिएन जस्तो लाग्यो मलाई चाहिँ। यसो एकछिन फ्रेस हुनको लागि आएको म होइन। मैले के भन्छ तलबाट आएर भातसात खाएर एकछिन पढेर नोट बनाएर चाहिँ आएको म चाहिँ। त्यही भएर थोरै फ्रेस चाहिन्छ नि त मान्छेलाई। यो डाँडामा चाहिँ के छ, पिपलको बोट पनि कसले रोपिदिएछ क्या। अब यहाँबाट चाहिँ खतरा भ्यू देख्छ क्या होइन। म चिनाउँछु तपाईँहरूलाई होइन। यता माथि माथि हो च्याङकुटी, अनि यता माल्टा, त्यो माल्टाभन्दा पारी है, माल्टाभन्दा पारी लेलुवा, यता पाङठा, अनि यता खातबारी होइन त। खेततिर मकैहरू हराभरा छन् पुरै। अनि यस्तै नै हो। म एकछिन पछाडि फेरि फर्किहाल्नुपर्छ क्या, छिटो फर्किनुपर्छ म। आज चाहिँ तपाईँलाई आज मैले कलेजको चाहिँ भिडियो किन क्याप्चर नगरेको भन्दाखेरि अलिकति इमोसनल भयो क्या, अनि मैले लिन मन लागेन। अनि लिँदा पनि फेरि के भन्छन् भन्ने जस्तो भयो, मैले त्यो भएर नलिएको आजको कलेजको भिडियो चाहिँ, किनभने आज हाम्रो बिबिएस फर्स्ट इयरको रिजल्ट आएको छ होइन। अनि त्यो रिजल्टमा चाहिँ अब कतिजना मान्छे त अब फेल हुन्छ नि त होइन, सबै पास हुन्छन् भन्ने छैन होइन। अब एउटा सब्जेक्ट एउटा ग्रुपमा एउटा क्लासमा लिइसके पछाडि 9, 10 होइन 11 ब्याचलर डिग्री पिएचडी जोसुकै होस् पास सबै हुन्छ भन्ने छैन नि त। अनि कतिपय फेल हुने साथीहरू चाहिँ अलिकति इमोसनल भइसकेपछि मैले चाहिँ लिएन त्यो चाहिँ। अनि आज म तपाईँहरूलाई मेरो रिजल्टको बारेमा भन्छु होइन, म पनि खासै पास चाहिँ भएको होइन मान्छे होइन। म तपाईँलाई एकछिनमा बसेर मजाले एक्सप्लेन गरिदिन्छु मेरो फर्स्ट इयरको रिजल्टको बारेमा। त्योभन्दा अगाडि चाहिँ एकछिन हामी खेततिर डुल्नुपर्छ है त। मकैबारी अब पराल मात्रै दिइरहेछन् यस्तो हरियालीमा पनि। के भएको मेरो फोन पो चाट्छ त यसले त, के भएको यो? आम्मामामामामा टुरी। यता छ हाम्रो दुईजना बाहुबली, बाहुबलीको पिए चाहिँ हो यिनीहरू। खासै ठुलो चाहिँ छैन यो गोरुहरू। अब काँक्रा चोर्न जानु पऱ्यो म। काँक्रा बारी हेर्दाखेरि खासै काँक्रा चाहिँ पाइएला जस्तो छैन होइन। तल तल जाउँ न बारीमा। सेट, 1 बजेको माथिको प्लेन पनि गयो। खासमा यो प्लेन अहिले चाहिँ कति भयो, 1 बजेर समथिङ 5-6 मिनट गइसक्यो अहिले। अनि यो चाहिँ किन ढिलो भएको भन्दाखेरि 1 बजे चाहिँ ठ्याक्क उडान भर्छ नि त यसले, अनि त्यो यहाँ आइपुग्दाखेरि चाहिँ 1:05 भएको हो क्या होइन। यो चाइना हो कि कताबाट यो आउँदाखेरि चाहिँ उडान भर्दा चाहिँ यो 1 बजे उडेको हो क्या। अनि हाम्रो नजिकै नेपालतिर आइपुग्दाखेरि चाहिँ के भएको, अलिक टाइम लिएको हो क्या यसले, नत्र भने यो 1 बजे आएको। एउटा छैन काँक्रा त, नौ छैन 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 छैन, एउटा छैन, एउटा छैन काँक्रा भन्ने चिज। होइन, सबैभन्दा पहिलो कुरा त रोप्नु पऱ्यो के, रोपेपछि पो फल्छ त, नरोपिने कहाँ फल्छ, बोटै छैन यहाँ। अब म अलिक तल झर्छु। फर्सी त छ, तरकारी खानुपर्छ, झन् मिठो हुँदैन फर्सीको तरकारी त। ल अब चाहिँ म आइपुगेँ कम्फर्टेबल ठाउँमा होइन। अघि मैले पर ठाउँ हेरिरहेको थिएँ, स्ट्यान्डमै अडाएर म मजाले बोल्छु भनिरहेको थिएँ, अनि त्यहाँ चाहिँ भएन किनभने घामसाम अलिक बढी आयो नि त, गर्मी भएर सकेन। अहिले म अलिक रुखको छेलमा आएको छु, त्यही भएर म मेरो एक्जामको बारेमा अलिकति मैले प्रेडिक्ट गरेको होइन। मलाई अझ अलिकति मेरो रिजल्ट हुन त मलाई अहिलेसम्म मैले एक्जाम दिएको अब त्यो भनेको कति 13औँचोटि होला ब्याचलर फर्स्ट इयर भनेपछि कुनै पनि एक्जाममा मलाई चित्त बुझेकै हुँदैन क्या। पढ्न त पढिरहेको हुन्छ, सबै कुराहरू क्वेसन्सहरू प्रिपरेसन पनि सबै गरेर हुन्छ होइन, तर त्यो चाहेको जस्तो नम्बर आउँदैन क्या मेरो चाहिँ। त्यो चाहिँ कहाँनिर हो भन्दाखेरि मैले मेरो प्रब्लम आइडेन्टिफाई गर्दाखेरि पढिरहेको हुन्छु, अनि त्यसलाई चाहिँ हामीले हाम्रो दिमागमा भएको कुरा चाहिँ हामीले चाहिँ उतार्न सक्दैनौँ क्या, एक्सप्लेन गर्न सक्दैन क्या लेखेर। त्यो कारणले पनि अलिक नम्बर थोरै आएको हुनुपर्छ। अनि मेरो बिबिएसको एक्जाममा चाहिँ मेरो दुईवटा सब्जेक्ट लाग्यो क्या, दुईवटा, माइक्रो इकोनोमिक्स र इङ्ग्लिस, बिजनेस इङ्ग्लिस। दुईवटामा चाहिँ अब कस्तो भयो भने यस्तो फेलै भन्ने त होइन, तर त्यो चाहिँ मेरो लागि चाहिँ फेलै हो क्या, त्यसलाई चाहिँ मैले सब्जेक्ट लागेको भन्नुपर्छ होइन। अब त्यो मेरो कति आयो भन्दाखेरि 35 मात्रै आएर चाहिँ कि दुइटामा 35 आउनु भनेको त फेल मात्रै हो। सरहरूले त मतलब पढ्नु त राम्रै पढायो हो, गरेको पनि हो, अनि अलिकति एक्सप्लेन अलिकति पुगेन होइन, अलिकति चित्त नबुझेको भन्दा नि आफूले लेखेको अनुसार चाहिँ पास भएको हो, तर क्वेसन्समा चाहिँ मलाई चित्त नबुझे हो क्या। जुन खालको प्रिपेरेसन्स होइन, जुन खालको योभन्दा अघिल्लो एक्जामहरू हुन्छ नि त 2080 साल अनि 2079 सालको जुन हामीले चाहिँ त्यो क्वेसन्सहरू पनि सबै सल्भ गरेर गएको हुन्छ होइन, अनि यो आउँछ सब गरेर हुन्छ कि, अनि भरे त्यो नै आइदिएर आउँदैन क्या।
हामीले चाहिँ त्यसरी गर्दाखेरि चाहिँ अलिकति नम्बर कम भएको, तर केही छैन। अब कस्तो भने रिजल्ट एक्जाम दिइसक्यो, रिजल्ट आइसक्यो, अब दुःखी भएर चाहिँ के काम त होइन? अब दुःखी भएर कुनै पनि कामै छैन क्या। अब यताउता बाँधेर जे हुनु भइसक्यो र जे भयो त्यो राम्रैको लागि भयो होइन। अब यो यति आयो भने अर्कोचोटि राम्रो गर्ने नि त होइन। अब माइक्रो इकोनोमिक्स त्यस्तो भयो भने अब म्याक्रो इकोनोमिक्स राम्रो गर्ने होइन। अब फर्स्ट इयरको इङ्ग्लिस राम्रो भएन, सेकेन्ड इयरको राम्रो गर्ने। अनि कतिपय एउटा इन्ट्रेस्टिङ कुरो कस्तो हुन्छ भने जस्तो हामीलाई इङ्ग्लिस अलिक गाह्रो लाग्छ होइन ऱ्यान्डमली, अनि नेपाली स्टुडेन्टहरूलाई इङ्ग्लिस अलिकति गाह्रै लाग्छ होइन, र गाह्रो लाग्छ अर्कोको सब्जेक्ट भनेर। इङ्ग्लिसमा एकदम फोकस गरेर पढेँ होइन, भरे नेपाली गाह्रो भइदिरहेको क्या। कुनै बेला मलाई त्यस्तो भएको थियो स्कुल लाइफमा, मलाई त्यस्तो भयो क्या, सोसियल गाह्रो लाग्ने कि पछि गएर चाहिँ अमेजिङ त्यस्तो हो। नर्मली मेरो बिबिएस पास त भयो, तर एक्सपेक्टेड मार्क्स त्यो राम्रो हुन्छ नि, आउटस्ट्यान्डिङ त्यस्तो त कहिले नै आउँदैन, तर आउटस्ट्यान्डिङ त्यस्तो राम्रो मार्क्स पनि आएन, तर ठिकै छ, पास भएको हो। टुवेल्भमा पनि पास भएको खुसियालीमा मतलब सब्जेक्ट लागेन भनेर चित्त बुझाएँ। फर्स्ट इयरमा पनि त्यस्तै पो भयो झन् मेरो त यार। ल ओभरअल रूपमा मेरो त्यस्तै नै भयो होइन। दुईवटा सब्जेक्टमा एकदम थोर नम्बर आयो मेरो। तपाईँहरूको कस्तो छ के छ होइन, कमेन्ट गर्नु होइन। अनि अब यसलाई कसरी अघि बढाउने त भन्ने विषयमा पनि त अब छलफल त हुनु पऱ्यो नि त होइन। अब 12 आयो, 12को पनि ए सब्जेक्ट लागेन मलाई भनेर चित्त बुझायो फर्स्ट इयर, त्यसो त हुँदैन नि त। अलिक कमजोरी के हो त होइन, कुनै पनि कुरालाई हामीले पढ्यौँ अनि पढिसकेपछि त्यसलाई चाहिँ एक्सप्लेन गर्नु पऱ्यो नि त, कागजमा उतार्नु पऱ्यो नि त। त्यो चाहिँ मान्छेहरूले भन्छ कति सजिलो भन्छ क्या, तर त्यो गाह्रो हुन्छ क्या। सुरुमा हामीले कुनै पनि कुरालाई हेऱ्यौँ पढ्यौँ अनि त्यसपछि त्यसलाई चाहिँ आफ्नो तरिकाले एक्सप्लेन गर्नु पनि एउटा आर्ट हो क्या, एउटा कला जस्तै हो क्या। अनि त्यो चाहिँ अलिकति नआएको हो कि जस्तो लाग्छ। त्यो कुरालाई चाहिँ हामीले फोकस गर्नुपर्छ जस्तो लाग्छ। ओभरअल्ली मलाई त्यो लाग्छ होइन। तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नु होला। अनि अब जति पनि अब पास हुनेहरूलाई सबैजनालाई कङ्ग्रेचुलेसन होइन, बधाई छ सबैजनालाई, कङ्ग्रेट्स भन्न चाहन्छु होइन। फेल हुनेहरूलाई पनि अब के भन्छ भने सेकेन्ड चान्स पाउनु भनेको, सेकेन्ड एक्जाम दिनु भनेको नि त्यो हुन्छ नि, जे हुन्छ राम्रैको लागि हुन्छ भन्ने जस्तो हो क्या त्यो चाहिँ। सब्जेक्ट लाग्ने साथीहरूलाई चाहिँ म के भन्न चाहन्छु भने सेकेन्ड चान्स पाउनु पनि ठुलो कुरा हो क्या होइन। सब्जेक्ट लाग्नु भन्नु पनि त्यो मलाई चाहिँ के लाग्छ भने त्यसबाट पनि केही न केही सिकिन्छ क्या। जस्तो एक्जाम दिँदाखेरि हामीलाई केही न केही कुराहरू लर्न गरिन्छ क्या। जस्तो साथीहरूले होइन हामीले सिकायो उसले सिकाइदिँदैन नि त, अनि कतिपय कुराहरू होइन के के कुराहरू सिकिरहेको हुन्छ नि, त्यो सानो सानो कुराहरू पनि हामी एक्जामबाट सिकिरहेको हुन्छौँ क्या। अनि यो सेकेन्ड एक्जाम जस्तो चान्स एक्जाम पाउनु भनेको पनि ठुलो कुरा हो क्या। र अब जे हुनु बिग्रिसक्यो होइन, जे हुनु भइसक्यो, ए तिम्रो एक्जामको रिजल्ट कस्तो हुन्छ, तिमीले एक्जाममा कस्तो पर्फर्मेन्स गर्छ भन्ने कुरा चाहिँ तिमी एक्जाम दिनुभन्दा अघिल्लो दिनसम्मको तिम्रो स्टडी कस्तो छ, तिम्रो स्टडी सेड्युल कस्तो छ, तिम्रो रुटिन कस्तो छ, तिमीले कसरी पढ्यौ भन्ने कुराले म्याटर गर्ने हो। एक्जामको बेलामा त नर्मली रिभिजन गर्ने मात्रै, सर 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 पढ्ने मात्रै। एक्जाममा त प्रायः कसैले पढ्दैन पनि र कोही कोहीले पढ्ला नि, तर प्रायः भनेको रिभिजन मात्रै हो क्या एक्जाममा चाहिँ। अनि त्यो एक्जाम आउनुभन्दा अगाडिको टाइम नै हो नि त सबैभन्दा इम्पोर्टेन्ट त। अनि त्यतिसम्मको प्रिपेरेसन, त्यतिसम्मको पर्फर्मेन्सले गर्दाखेरि चाहिँ राम्रो हुने हो नि त। अनि जे हुनु भइसक्यो, अब रिग्रेट गरेर, अब रुएर, अब केही भएर त्यो अब छैन क्या। अब रुएर पास हुन्छ भने त कति रुने, रुएरै पास हुँदैन त। अब केही छैन, अब नो रिग्रेट्स होइन। अब आउँदोलाई राम्रो गर्ने होइन, अब आउनेलाई चाहिँ राम्रो गर्ने, अब सेकेन्ड चान्स एक्जाम राम्रो गर्ने, यसमा पास हुने भन्ने खालको चाहिँ गर्ने हो। जे भयो बित्यो त बित्यो होइन, भनिन्छ नि सो बित गया तो बित गया। त्यो बितेको कुरालाई रिग्रेट धेरै चाहिँ नलिनु होला भन्न चाहन्छु। मैले पनि मेरो क्लासतिर कोही फ्रेन्डहरू इमोसनल भएको होइन, क्राइङ भएको होइन, रुइरहेको देखिरहेको थिएँ, त्यस्तो हुनु हुँदैन होइन। नर्मल्ली कस्तो हुनुपर्छ भन्दाखेरि बित्यो त बित्यो, अबको चाहिँ कसरी सस्टेन हुने, अब चाहिँ कसरी राम्रो गर्ने भन्ने विषयमा चाहिँ राम्रो गर्नुपर्छ जस्तो लाग्छ। सब्जेक्ट लाग्ने साथीहरूलाई चाहिँ म के भन्न चाहन्छु भने सेकेन्ड चान्स पाउनु पनि ठुलो कुरा हो क्या होइन। सब्जेक्ट लाग्नु भन्नु पनि त्यो मलाई चाहिँ के लाग्छ भने त्यसबाट पनि केही न केही सिकिन्छ क्या। जस्तो एक्जाम दिँदाखेरि हामीलाई केही न केही कुराहरू लर्न गरिन्छ क्या। जस्तो साथीहरूले होइन हामीलाई सिकायो, उसले सिकाइदिँदैन नि त, अनि कतिपय कुराहरू होइन के के कुराहरू सिकिरहेको हुन्छ नि, त्यो सानो सानो कुराहरू पनि हामी एक्जामबाट सिकिरहेको हुन्छौँ क्या। अनि यो सेकेन्ड एक्जाम जस्तो चान्स एक्जाम पाउनु भनेको नि ठुलो कुरा हो क्या। र अब जे हुनु बिग्रिसक्यो होइन, जे हुनु भइसक्यो, तिम्रो एक्जामको रिजल्ट कस्तो हुन्छ, तिमीले एक्जाममा कस्तो पर्फर्मेन्स गर्छ भन्ने कुरा चाहिँ तिमी एक्जाम दिनुभन्दा अघिल्लो दिनसम्मको तिम्रो स्टडी कस्तो छ, तिम्रो स्टडी सेड्युल कस्तो छ, तिम्रो रुटिन कस्तो छ, तिमीले कसरी पढ्यौ भन्ने कुराले म्याटर गर्ने हो। एक्जामको बेलामा त नर्मली रिभिजन गर्ने मात्रै हो, सर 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 पढ्ने मात्रै। एक्जाममा त प्रायः कसैले पढ्दैन पनि र कोही कोहीले पढ्ला नि, तर प्रायः भनेको रिभिजन मात्रै हो क्या एक्जाममा चाहिँ। अनि त्यो एक्जाम आउनुभन्दा अगाडिको टाइम नै हो नि त सबैभन्दा इम्पोर्टेन्ट त। अनि त्यतिसम्मको प्रिपेरेसन, त्यतिसम्मको पर्फर्मेन्सले गर्दाखेरि चाहिँ राम्रो हुने हो नि त। अनि जे हुनु भइसक्यो, अब रिग्रेट गरेर, अब रुएर, अब केही भएर त्यो अब छैन क्या। अब रुएर पास हुन्छ भने त कति रुने, रुएरै पास हुँदैन त। अब केही छैन, अब नो रिग्रेट होइन। अब आउँदोलाई राम्रो गर्ने होइन, अब आउनेलाई चाहिँ राम्रो गर्ने, अब सेकेन्ड चान्स एकदम राम्रो गर्ने, यसमा पास हुने भन्ने खालको चाहिँ गर्ने हो। जे भयो बित्यो त बित्यो होइन, भनिन्छ नि सो बित गया तो बित गया। त्यो बितेको कुरालाई रिग्रेट धेरै चाहिँ नलिनु होला भन्न चाहन्छु। मैले पनि मेरो क्लासतिर कोही फ्रेन्डहरू इमोसनल भएको होइन, क्राइङ भएको होइन, रोइरहेको देखिरहेको थिएँ, त्यस्तो हुनु हुँदैन होइन। नर्मल्ली कस्तो हुनुपर्छ भन्दाखेरि बित्यो त बित्यो, अबको चाहिँ कसरी सस्टेन हुने, अब चाहिँ कसरी राम्रो गर्ने भन्ने विषयमा चाहिँ राम्रो गर्नुपर्छ जस्तो लाग्छ। ल अब चाहिँ अब म अन्त्यमा आइपुगेँ, यो भिडियोको लगभग लगभग हामी अन्त्यमा आइपुग्यौँ होइन। जे जस्तो भए पनि राम्रो गर्नु होला भन्न चाहन्छु। लाइफमा सोचेको जस्तो सबै कुरा हुँदैन नि त होइन। अनि मैले अघि एउटा कुरा के पनि भन्न छुटेको थियो भने कलेज भनेको चाहिँ एउटा लाइफको एउटा सानो प्लेस मात्रै हो क्या। कलेज लाइफ भनेको नि सानो मात्रै हो। त्यो कलेजको बाउन्ड्री त्यो भित्र होइन, त्यो इन्भाइरोमेन्टभन्दा बाहिर आएर चाहिँ हामीलाई रियल लाइफ चाहिँ हामीले जिउनु छ क्या। त्यही भएर कलेजको लाइफमा होइन दुई चारवटा सरहरूले सिकाउनु भएको कुराहरू चाहिँ मलाई आएन सब्जेक्ट लाग्यो भन्दैमा यस्तो दुखी हुनुपर्ने जरुरी चाहिँ छैन। किनभने हामी बाँच्ने भनेको सोसाइटीमा हो, त्यो कलेज लाइफभन्दा छुट्टै बाहिर आएर चाहिँ हामीले रियल जिन्दगी जिउने हो क्या। कलेजमा फेल भयो पनि त्यो बाहिरको त्यो रियल जिन्दगीमा चाहिँ फेल हुनु हुँदैन भन्ने चाहिँ सन्देश चाहिँ मबाट हो। मेरो पनि दुईवटा सब्जेक्ट चाहिँ फेलै हो होइन, तैपनि म चाहिँ खुसी नै छु क्या होइन। खुसी हुनुपर्छ किनभने मैले एक्जामको अगाडि भन्दा, मेरो एक्जाम हुनुभन्दा अगाडिसम्मको प्रिपरेसन चाहिँ मेरो कस्तो थियो त भन्ने कुराले मलाई म्याटर गर्छ क्या। एक्जाममा पनि पढेर जाने होइन नि त, एक्जामको दिन त रिभिजन गर्ने यताउता गरेर जाने हो। त्यो भएको कारणले गर्दाखेरि अबको राम्रो गर्ने होइन, के भयो त यो बिबिएस फर्स्ट इयरको एक्जाम बिग्रेर के भयो त, अबको राम्रो गर्ने क्या होइन, अबको बेस्ट गर्ने, अब चाहिँ अलिक राम्रो दिने, त्यति धेरै बेस्ट त दिन नसक्ला तर पनि योभन्दा चाहिँ बेटर गर्ने भन्ने बाचाको साथ तपाईँ पनि राम्रो पढ्नु होला, म पनि राम्रो गर्ने कोसिस गर्छु होइन। कुनै पनि कुरालाई दिमागमा हेरेर अनि दिमागमा राखेर अनि एक्सप्लेन गर्नु होइन, त्यसलाई चाहिँ उतार्नु चाहिँ मलाई लाग्छ त्यो पनि एउटा कला हो र त्यो काम सजिलो छैन, त्यो गाह्रो नै छ होइन। त्यो भएको कारणले गर्दाखेरि तपाईँ पनि बेस्ट दिनु होला, म पनि बेस्ट दिन्छु। अहिलेलाई यति नै, केही समयपछि म फेरि आउँछु। अहिलेलाई बाई। अब चाहिँ म हावासावा खाएर घरतिर फर्केको, अब फेरि अफिसतिर पनि जानु छ होइन, अनि एकचोटि पसलतिर निस्किनु छ, सामानहरू सकिरहेको थियो, सामानहरू निकाल्नलाई। अब चाहिँ यताबाट म चाहिँ निस्केको, अलिक यो चाहिँ यता चाहिँ अलिक पिसफुल इन्भाइरोमेन्ट छ क्या होइन, अलिक शान्त छ यता, अनि यता पढ्न पनि मजा आउँछ के। यता चाहिँ बुकसुक यतै ल्यायो, अनि खाजासाजा पानी सानी यतै ल्यायो, अनि यतै मजाले पढ्दा पनि गर्मी पनि नहुने, अनि कन्सन्ट्रेट पनि हुने क्या पढ्नलाई। यता चाहिँ फाइदा छ, राम्रो छ भन्छु। अब यो रोडै रोड निस्केर अहिले माथि डेरामा जान्छु एकचोटि, अनि त्यसपछि म घर जान्छु सुई सुई। अनि मेरो 3 बजीदेखि अफिस हो भनेपछि म 2 बजी नै जानुपर्ने हुन्छ। अहिले सायद 1:30 त भइसक्यो होला, अघि नै भइसकेको, 1:45 भइसक्यो होला। अनि ड्युटीभन्दा अगाडि नै केही सामानहरू पर्चेस गर्नु छ कि मलाई।
त्यो भएर पनि हो, अलिक छिटो जानुपर्ने। कति पिसफुल वातावरण छ है त। छ्याङकुटी डाँडा हो यो चाहिँ। मकै क्या दामी छ नि हौ। कसको गोरु भोगायो गाई। पारी माल्टा दामी छ नि हौ। यो माल्टा अनि योभन्दा पारीको छ नि त्यो चाहिँ लप्से। खै लप्सी धेर पाएर होला लप्से भनिरहेको थियो, लप्से। ल साथीहरू, आजको भिडियो यस्तै नै भयो होइन। भिडियो लामो भयो, मतलब एक दिन एक दिन गरेर 3 दिनको भिडियो भयो होइन। त्यसको लागि सरी, भ्लग भनेको त दिनदिनै आउनुपर्ने हो नि त। तैपनि अब यस्तो केही मलाई अलिक सुट गर्न मन लागिरहेको थिएन क्या, त्यो भएको कारणले यस्तो भयो। यसको पार्ट 2 पनि लिएर आउँछु म। यो भिडियोको पार्ट 2 चाहिँ कस्तो भन्दा म कलेजमा एक्जाममा पास हुँदा कस्तो एक्सपिरियन्स भयो, फेल हुँदा कस्तो एक्सपिरियन्स भयो, म मेरो साथीहरूलाई इन्टरभ्यू गर्छु होइन। पार्ट 2 चाहिँ त्यो लिएर आउँछु। अहिलेको लागि चाहिँ मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला, मेरो च्यानललाई लाइक गर्नुहोला, अनि त्यस पछाडि भ्यू एकदम राम्रो आइरहेछ। मेरो channel subscribe, like, share, comment गर्नुहोला भन्न चाहन्छु। अहिलेलाई यति नै। तपाईँ र मेरो भेट हुनेछ अर्को भिडियोमा। अहिलेको लागि टाटा।